नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा धेरै राम्रो ठाउँमा धेरै सस्तो घर जुन बिक्रीमा छ, बाटो, बिजुली, पानी, वाइफाई, स्कुल, कलेज, बजार सबै कुराको सुविधा भएको ठाउँमा छ। तपाईले सोचेको भन्दा पनि सस्तो दाममा आएको छ। 1 कट्ठा जग्गा 22 फिटको बाटोमा एउटा ढलान घर, एउटा ट्रस लागेको घर, गाईको गोठ, बाख्राको खोर, प्लस फर्निचरहरू, घरको सबै फर्निचरहरू प्लस टिभी सेट सहित सबैलाई गरेर 30 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि अझै मिलाइदिने कुरा गर्नुभएको छ। घरधनी विदेशमा हुँदा थोरै ब्याङ्कबाट लोन लिनुभएको थियो जग्गा राखेर, र अहिले कोरोनाले गर्दा घर फर्किनु परेको छ र उहाँलाई ब्याङ्कको इन्ट्रेस्ट दिनलाई धेरै अप्ठ्यारो परेको हुनाले यो घर बेचेर ब्याङ्कको समस्या हल गर्नलाई खोजिराख्नु भएको छ। मलाई धेरैजना साथीहरूले मेसेजमा अथवा फोनमा कल गरिराख्नु भएको छ। धेरै सस्तो घर आयो भने डाइरेक्ट कल गर्नुहोस् अथवा मेसेज गरिदिनुहोस्। कसैको ब्याङ्कमा अप्ठ्यारो परेको घरहरू या कुनै ऋण तिर्नलाई अप्ठ्यारो परेको घरहरू, ब्याङ्कले लिलामी गर्न लागेको घरहरू, त्यस्तो घरहरू सस्तोमा आउँदा चलेको रेटभन्दा आधा दाममा आयो भने भन्नुहोस् भनेर भनिराख्नु भएको थियो। मैले यो भिडियो घरधनीलाई धेरै समस्या परेको हुनाले उहाँले आफैले खिचेर मलाई भिडियो पठाइदिनु भएको छ। मैले घरधनीको समस्याको समाधान होस् भनेर यो भिडियोलाई एडिटिङ गरेर अपलोड गरिराखेको छु। यदि तपाईँलाई यो घर मन पर्यो भने भिडियोको लास्टमा स्क्रिनमा घरधनीको नम्बर पाउनुहुन्छ। तपाईँले डाइरेक्ट घरधनीलाई कल गरेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर सबै कुराहरू राम्ररी बुझेर सबै कुरा ठिक छ भने आफैले घरधनीसँग डिल गरेर लिन सक्नुहुन्छ। यो भिडियो मार्फत म तपाईँलाई अरू सानो एउटा जानकारी गराउन चाहन्छु। सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई ओल नोटिसमा क्लिक गरिदिनुहोस्। मैले यहाँ देखाए अनुसार कतिजनालाई थाहा हुँदैन कसरी सब्सक्राइब गर्ने र सब्सक्राइब गर्नुभएको हुँदैन। देखाए अनुसार तपाईँले लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, रातो सब्सक्राइब लेखेको बटनलाई थिचिदिनुहोस् र घन्टीलाई पनि क्लिक गरिदिनुहोस् र ओल नोटिसमा क्लिक गरिदिनुहोस्। त्यसो गर्नुभयो भने तपाईँले मैले सबै मेरो भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिले हेर्न सक्नुहुनेछ। तपाईँलाई कुनै फी अथवा कुनै चार्ज, कुनै पैसा लाग्ने छैन। धेरैजनाले सब्सक्राइब गर्न पनि कन्जुसाइ गर्नुहुन्छ। तपाईँले कन्जुसाइ नगरिकन सब्सक्राइब गर्नुहोस्। तपाईँले पछि तपाईँलाई कुनै दिन यो च्यानल काम लाग्न सक्नेछ। तपाईँको घर, घडेरी, खेत, फर्म बेच्नु पर्दा, किन्नु पर्दा तपाईँलाई यसको युज आउन सक्नेछ। तपाईँले अहिले नै सब्सक्राइब गरिदिनुहोस् च्यानललाई र बेललाई क्लिक गरिदिनुहोस्। धेरैजनाले सब्सक्राइब गर्नु हुँदैन भिडियो हेर्दा र पछि गर्छु भनेर छोड्नु भएको हुन्छ र पछि मेरो च्यानललाई खोजेर फेरि 1 महिना 2 महिना पछि मलाई कल गर्नुहुन्छ, तपाईँको च्यानल नै मा नै कसरी सब्सक्राइब गर्नु मलाई थाहा भएन भनेर, फोन नम्बर पनि भेटिनँ भनेर धेरैजनाले मलाई गुनासो गर्नुहुन्छ। तपाईँले सब्सक्राइब गर्नुहोस् र मेरो फेसबुक पेजमा पनि धेरैजनाले एड हुन खोजिराख्नु भएको छ तर एड हुन सकिराख्नु भएको छैन। त्यसैले मैले लिङ्क, फेसबुक पेजको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु। देखाए अनुसार तपाईँले भिडियोको डिस्क्रिप्सनमा गएर अनि यो लिङ्कलाई क्लिक गर्नुहोस्। क्लिक गर्नुभयो भने मेरो फेसबुक पेज खुल्छ, त्यहाँ गएर देखाए अनुसार लाइक गर्नुहोस्। तपाईँलाई मैले फेसबुकमा पनि अपलोड गरेको सबै भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। फेसबुकमा मसँग तपाईँले च्याट गर्न सक्नुहुन्छ, फोटो भिडियोहरू पर्सनली तपाईँले फोन नम्बर पठाउँदा पनि तपाईँले इनबक्स गर्न सक्नुहुन्छ। सर्वप्रथम मेरो रेगुलर भ्युअर, मेरो भिडियोहरू सबै कम्प्लिट भिडियो हेर्ने, लाइक गर्ने, सेयर गर्ने र मेरो च्यानललाई सब्सक्राइब गर्ने मेरो सबै सब्सक्राइबरहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो अहिले 98,000 सब्सक्राइबर भइसक्नु भएको छ, मलाई धेरै खुसी लागेको छ। र मेरो 1 लाख सब्सक्राइबर भएपछि मैले realestatenepal.net मेरो वेबसाइट तयार हुँदैछ जुन कन्स्ट्रक्सनमा छ र त्यो वेबसाइट तयार भएपछि तपाईँहरूले सबैले आफ्नो आफ्नो घर जग्गाको भिडियोहरू, फोटोहरू खिचेर तपाईँले डाइरेक्ट फ्रीमै तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईँले मेरो हेल्प चाहिँदा या युट्युब भिडियो या फेसबुकमा भिडियो अपलोड गर्नुपर्दा तपाईँलाई थोरै फी लाग्छ, नभए तपाईँले आफैले गर्दाखेरि तपाईँलाई कुनै फी लाग्ने छैन। तपाईँले कुनै पनि सामान तपाईँले मेरो वेबसाइट realestatenepal.net बेच्न सक्नुहुन्छ। इक्जाम्पल तपाईँको घर, घडेरी, खेत, फर्म बेच्नु छ, किन्नु छ, भाडा दिनु छ, लिजमा दिनु छ भने तपाईँले फोटो भिडियो त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ र आफ्नो फोन नम्बर राखेर तपाईँले डाइरेक्ट बेच्न सक्नुहुन्छ। मेरो इन्टरनेसनल लेभलको वेबसाइट तयार हुँदैछ र फर्स्ट फेजमा रियल इस्टेट सम्बन्धी, घर जग्गा कारोबार सम्बन्धित तपाईँले फोटो भिडियोहरू र घर जग्गाको विषयको भिडियोहरू, फोटोहरू अपलोड गरेर तपाईँले डाइरेक्ट आफैले बेच्न सक्नुहुनेछ। र सेकेन्ड फेजमा मैले कुनै पनि सामान तपाईँको गाडी, घडी अथवा बाइक अथवा कुनै पनि घरको फर्निचरहरू होस्, तपाईँले युज गरेको सामान पनि तपाईँले बेच्न सक्नुहुन्छ। तपाईँको पसलको नयाँ ब्रान्डेड सामानहरू पनि तपाईँले मेरो वेबसाइट मार्फत फ्रीमा पोस्ट गरेर आफ्नो फोन नम्बर दिएर तपाईँले डेलिभरी दिएर पनि तपाईँले बेच्न सक्नुहुन्छ। कुनै पनि सामान तपाईँले realestatenepal.net free प्लानमा बेच्न सक्नुहुनेछ। बेसिक अथवा प्रिमियम प्लानमा चाहिँ भिडियो बनाएर भिडियो एडिटिङ गरेको, अपलोड गरेको, पोस्ट गरेको त्यसको फी अथवा चार्ज लाग्नेछ। एउटा भिडियो बनाउन लगभग 1 देखि 2 दिन समय लाग्छ र धेरैजना सेल्सम्यानहरूले मलाई धेरै अफर दिइराख्नु भएको छ। अहिले मेरो पसलको एडभर्टाइज गराइदिनुहोस्, मेरो रिपेयरिङ सेन्टरको एडभर्टाइज गराइदिनुहोस्, फर्मको एडभर्टाइज गराइदिनुहोस् भनेर धेरैजनाले मलाई भनिराख्नु भएको छ। तपाईँको जेन्युन सब्सक्राइबरहरूलाई म डिस्काउन्ट दिनेछु भनेर धेरैजनाले मलाई अफर दिइराख्नु भएको छ। इभेन ब्याङ्कको कर्मचारीहरूले पनि कसैलाई ब्याङ्कमा लोन चाहिन्छ भने भन्नुहोस् भनेर भनिराख्नु भएको छ। अथवा यदि तपाईँ जिरो लगानीमा इन्टरनेट मार्फत पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले त्यसको लागि पनि मलाई अफर आएको छ। मैले यी सबै कुराहरू समेटेर एउटा भिडियो बनाउने छु। मेरो 1 लाख सब्सक्राइबर पुगेपछि मैले एउटा छुट्टै भिडियो बनाउने छु। मैले यो भिडियोहरूमा भन्दा भिडियो धेरै लामो हुनेछ। यो भिडियो मार्फत मलाई धेरै खुसी लाग्ने एउटा कुरा जुन सेयर गर्न गइरहेको छु, यो भिडियो लामो भइसकेको छ तर पनि मैले यो भिडियोमा समावेश गर्न गइरहेको छु, त्यसको लागि सरी भन्न चाहन्छु। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले भिडियो अपलोड गर्ने बित्तिकै धेरैजना साथीहरूले फर्स्टमा फर्स्ट भ्युवर भनेर कमेन्ट गर्नुहुन्छ, त्यो देख्दा मलाई धेरै खुसी लाग्छ। तपाईँले फर्स्ट भ्युवर भनेर लेख्नुभयो हुने साथीहरू अब मेरो 1 लाख सब्सक्राइबर पुगिसकेपछि मेरो फर्स्ट भ्युवर भनेर कमेन्ट गरेर भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गर्ने, कमेन्ट सेयर गर्ने साथीहरूको लागि मैले सानो गिफ्ट प्रत्येक फर्स्ट भ्युवरलाई, प्रत्येक भिडियोको फर्स्ट भ्युवरलाई मैले सेन्ड गर्ने सोचेको छु। मेरो channel Bhuwan Thapa real estate नेपालमा अब 1 लाख सब्सक्राइबर पुग्न आँटेको छ र 1 लाख सब्सक्राइबर पुगेको दिनमा मैले एउटा भिडियो सेपरेट भिडियो बनाउने छु र त्यसमा फेस क्याममा म आउनेछु। त्यो दिन मैले एउटा प्रश्न सोध्ने विचार गरेको छु। त्यो प्रश्न हुनेछ, मैले युट्युब भ्युजबाट कमाएको पैसा मैले कहाँ एक्सपेन्स गरिराखेको छु र कहिलेदेखि एक्सपेन्स गरिराखेको छु, त्यसको भिडियो मैले बनाएर अलरेडी अपलोड गरेको छु। त्यसको प्रश्नको सही उत्तर दिने मेरो 100 जना फर्स्ट कमेन्ट, 100 जना जसले फर्स्ट कमेन्टमा सही उत्तर दिनुहुन्छ उहाँहरूको लागि मैले सानो गिफ्ट पठाइदिनेछु। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने पनि तपाईँको फ्यामिलीको नाममा मैले त्यो गिफ्ट पठाइदिनेछु। फेरि पनि म प्रश्न भनिदिनेछु, मैले कमाएको गुगल युट्युब भ्युजबाट कमाएको पैसा, गुगल युट्युब भ्युजबाट कमाएको पैसा कहाँ एक्सपेन्स गरिरहेको छु र कहिलेदेखि एक्सपेन्स गरिरहेको छु, त्यसको भिडियो मैले बनाएर अलरेडी अपलोड गरिसकेको छु। त्यो भिडियो हेर्नुभयो भने तपाईँलाई थाहा भइहाल्नेछ। धेरै सिम्पल क्वेसन छ, मेरो रेगुलर भ्युवरलाई सही थाहा भइसकेको छ। त्यो कमेन्ट अहिले नगर्नु होला। मैले 1 लाख सब्सक्राइबर पुगेको दिनमा बनाएको भिडियोमा तपाईँले पहिले नै कमेन्ट गर्नुपर्ने हुन्छ सोधिसकेपछि। यदि तपाईँ मैले भनेको अफरहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले इन्ट्रेस्टेड भनेर कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईँको कमेन्ट हेरेर मैले अगाडिको भिडियोमा प्रोसेस अगाडि गर्नेछु र realestatenepal.net website launch हुँदैछ जुन, त्यसको विषयमा कुनै कुराहरू तपाईँले सुझाव दिन चाहनुहुन्छ भने मलाई कमेन्टमा लेख्न नभुल्नुहोला। मलाई प्रोसेसको लागि र लन्चिङको लागि धेरै सजिलो हुनसक्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस्, यो देउनिया चोक हो। म तपाईँलाई देउनिया चोक देखाइदिइरहेको छु। यो चोकबाट लगभग 600 मिटरको डिस्टेन्समा छ घर, जुन सेन्ट जेभियर्स कलेजको पछाडिपट्टि छ घर। धेरै राम्रो ठाउँमा छ, सबै कुराको सुविधा भएको ठाउँमा छ। हेर्नुहोस्, बजारको नजिकै छ, स्कुल कलेजहरू सबै नजिकै छन्। हेर्नुहोस्, देउनिया चोकबाट पश्चिमको बाटो, यो 40 फिटको पिच बाटो, हामी 600 मिटर गएपछि हामी त्यो घरमा पुगिहाल्छौँ। हेर्नुहोस्, देख्नुभयो, यहाँ नजिकै स्कुल छ जुन शुक्रराज स्कुल। म त्यो स्कुल पनि तपाईँलाई देखाइदिनेको छु, जुन सरकारी स्कुल हो। सरकारी स्कुल, बोर्डिङ स्कुल, कलेज सबै कुराहरूको सुविधा भएको ठाउँमा छ। हेर्नुहोस्, यो शुक्रराज स्कुल देउनियाको। घरबाट यो स्कुलको डिस्टेन्स लगभग 8 देखि 10 मिनटमा तपाईँ यहाँ आउन सक्नुहुन्छ। सेन्ट जेभियर्स कलेज र बोर्डिङ स्कुलहरू पनि सबै नजिकै छन्, यो घरको नजिकै छ।
हेर्नुहोस्, यो सेन्ट जेभियर्स कलेज हो। यहाँ होस्टेल पनि छ। नेपालको सबै ठाउँबाट धेरै विद्यार्थीहरू आएर पढिराख्नु भएको छ। हेर्नुहोस्, घरहरू भरिसकेको छन्। म तपाईँलाई यो सेन्ट जेभियर्स कलेज देखाइदिन्छु। हामी घरको अगाडि आइपुगेका छौँ। त्यसपछि तपाईँलाई म घर देखाइदिनेछु। हेर्नुहोस्, धेरै राम्रो ठाउँमा छ, सबै कुराको सुविधा भएको ठाउँमा छ। देख्नुभयो कलेज। हेर्नुहोस्, यो घर हो, धेरै राम्रो छ घर। हेर्नुहोस्, अगाडिपट्टि पार्किङ गार्डनलाई एभाइलेबल ठाउँ छ। हेर्नुहोस्, पछाडिपट्टि कलेज छ, सेन्ट जेभियर्स कलेज। तपाईँ सेन्ट जेभियर्स कलेज भनेर पनि तपाईँ आउन सक्नुहुन्छ यो घरमा, देउनिया सेन्ट जेभियर्स कलेज। हेर्नुहोस् घर, यतापट्टि बाटो 22 फिटको बाटो छ। अगाडिपट्टि पुरै ढलान गरेको छ। हेर्नुहोस्, पार्किङ गार्डनको लागि ठाउँ छ। यतापट्टि तुलसीको मोठ देख्नुभयो। अगाडि बरन्डा राखेको घर छ। यो ढलान घर हो। म तपाईँलाई घर कोठाहरू पनि देखाइदिनेछु। हेर्नुहोस्, सखुवाको काठको ढोकाहरू छन्, झ्यालहरू देख्नुभयो। कोठा पनि ठुल्ठुलो कोठाहरू छ। हेर्नुहोस्, 3वटा कोठा छन् यो घरमा। हेर्नुहोस्, पछाडिबाट तपाईँले सेन्ट जेभियर्स कलेज देख्नुहुन्छ। लगभग 200-300 मिटरको डिस्टेन्समा छ। हेर्नुहोस्, यो फर्निचरहरू सबै तपाईँलाई यो घरको रेटमै आउँछ। उहाँले सबै छोडिदिने कुरा गर्नुभएको छ। तपाईँले आफ्नो कपडा लिएर आएर यहाँ बस्न सक्नुहुनेछ। हेर्नुहोस्, टिभीहरू, सेटहरू सबै तपाईँलाई यो घर किन्दाखेरि सबै आउँछ। हेर्नुहोस्, यता यो फर्निचरको सेट, टेबल, पलङहरू सबै पर्छ। लगभग 1 देखि 2 लाख रुपियाँको तपाईँको फर्निचरहरू र टिभी सेटहरू नै पर्छ। जम्मा घरको दाम 30 लाख रुपियाँ राख्नुभएको छ। हेर्नुहोस्, ढलान घर हो। अर्को पनि ट्रस लागेको घर पनि छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, कार्पेटहरू लगाएर धेरै राम्रो गरेर बनाएको छ कोठाहरू। हेर्नुहोस्, पलङ, दराज देख्नुभयो। तपाईँलाई यो अर्को घर छ, सानो घर, ट्रस लागेको घर, त्यहाँ किचन र स्टोर रुम छ, त्यो पनि तपाईँलाई म देखाइदिनेछु। हेर्नुहोस्, यो किचन हो। देख्नुभयो तपाईँले, सबै सखुवाको बनाएको काठहरूको किचन, डाइनिङहरू। हेर्नुहोस्, यो सबै पर्छ। उहाँले केही पनि नलाने कुरा गर्नुभएको छ, सबै छोडेर जाने कुरा गर्नुभएको छ। उता अर्को कोठा छ जुन स्टोर रुम छ, तपाईँलाई त्यो पनि म तपाईँलाई देखाइदिनेछु। 30 लाखमा अझै मिलाइदिने कुरा गर्नुभएको छ। उहाँको अर्को घर पनि छ बिर्तामोडमा। उहाँले जग्गा राखेर ब्याङ्कबाट थोरै ऋण लिनुभएको थियो। त्यो ऋण को इन्ट्रेस्ट तिर्नलाई धेरै गाह्रो भएकोलाई यो घर बेचेर तिर्ने विचार गर्नुभएको छ। उहाँ कोरोनाले गर्दा विदेशबाट फर्किनु परेको छ। यो बिरुवाहरू सबै पर्छ, त्यो सामान पर्छ, सबै जग्गा पर्छ, 1 कट्ठा जग्गा छ।
यता लिएर धानबारी छन्।
हेर्नुहोस्,
ल त अब पहिला
तपाईँले सब्जी खेतीहरू गर्न सक्नुहुन्छ।
यहाँ गाईहरू बाँध्न पनि मिल्छ।
हेर्नुहोस्, गाईको गोठ पनि छ, यो पनि पर्छ।
यहाँ कृषि फर्महरू पनि खोल्न मिल्छ।
हेर्नुहोस्, यो बाख्राको खोर सबै काठै काठले बनाउनु भएको छ।
यहाँ बाख्राको खोर छ। यहाँदेखि ठ्याक्कै यतापट्टि स्टोर रुम छ।
यतापट्टि कुखुराको खोर पनि छ, उतापट्टि
हजुर,
यतापट्टि स्टोर रुम छ।
बाख्राको खोर बनाएको।
यतापट्टि कुखुराको खोरहरू पनि जोडेको छ।
सबै सखुवा छन् बाख्रा खोरमा। हेर्नु, यी सखुवा प्योर सखुवा हुन्, काठ एकदम सखुवा हो।
हेर्नुहोस्, सबै सखुवाको काठ हो।
त्यो दुई नम्बर यस्तो होइन बाख्रा खोरमा एकदम एउटा घर बनाएर चाहिँ त्यो घर बनाएर चाहिँ त्यो धानको कोठा, धान भकाइ राख्ने कोठा, त्यसमा पनि
देख्नुभयो। तपाईँलाई स्टोर रुम पनि देखाइदिनेछु।
यो धान भक्कारी।
सबै थोक छ यहाँ राख्ने।
हेर्नुहोस्, यो पनि व्यवस्थित गरेर बनाएको छ स्टोर रुम।
यो सबै थोक स्ट्यान्ड सबै थोक रेडी छ,
हेर्नु, पुरै सिमेन्टेड
यहाँ ऱ्याक स्याक सबै राखेको छ।
सबै रेक छ, सबै थोक छन्।
वाल छ, माथि ट्रस लगाएको छ यो
यहाँ तपाईँले राम्रो सिलिङ लगाएर
एकदम ढलाइ गरेको, एकदम पक्का ढलाइ गरेको यो कोठा पनि 3 रटे कोठा हो यो पनि पुरै यो धान कोठा पनि।
सानो घरमा चाहिँ, दुईवटा कोठा घरमा, र एउटा ढलान घर, एउटा ट्रस लागेको घर, बाख्राको खोर, गाईको गोठ सबै पर्छ।
सिमाना यही हो, यही हो सिमाना।
हेर्नुहोस्, अझै एउटा घर बनाउने ठाउँ यता छ।
ठुलो घर छ, आँगन सागन सबै ढलाइ गरेको छ, छ ढलाइ घर हो।
हेर्नुहोस्, यहाँ 10 धुर जग्गा अझै बाँकी छ।
टिभी सोफा सबै फ्रीमै दिनु उहाँले छोडेर जानुहुनेछ।
तपाईँले अर्को एउटा घर पनि बनाउन सक्नुहुन्छ।
आल्मुनियम ल्याकको झ्याल छ।
दुईजना भएर पनि तपाईँले यो घर किन्न सक्नुहुनेछ।
सिमाना यही बेरा लाएसम्म हो।
एकजनाले घर, एकजनाले जग्गा।
यहाँ हेर्नु, एउटा मुख मजाले घर बनाउँदै एउटा घर
हेर्नुहोस्, यहाँ जग्गा अझै एउटा घर बनाउने जग्गा छ। तपाईँले यहाँ कुखुराको फर्म, बाख्राको फर्महरू पनि बनाउन सक्नुहुन्छ।
अझै तपाईले यहाँ अर्को घर पनि बनाउन सक्नुहुन्छ।
यी बाटा
धेरै राम्रो ठाउँमा छ, सबै कुराको सुविधा भएको ठाउँमा छ।
यो ठाउँमा पनि एउटा अझै घर थप्न सक्नुहुन्छ। यहाँ फर्महरू पनि बनाउन सक्नुहुन्छ।
पानी, बिजुली, वाइफाई सबै सुविधा भएको ठाउँमा छ।
यदि ठाउँमा कुखुरा फार्म, बाख्रा फार्महरू सबै खोल्न सक्नुहुन्छ।
बजार पनि नजिकै छ, स्कुलहरू पनि नजिक छ। जग्गा मिलेको जग्गा छ, 60 फिट मुख छ। तपाईँले अर्को एउटा घर पनि बनाउन सक्नुहुन्छ। बिर्तामोड बजार यहाँबाट 7 किलोमिटरको डिस्टेन्समा छ र चन्द्रगढी बजार लगभग 5 किलोमिटर डिस्टेन्समा छ। यहाँ जग्गा 1 कट्ठा नम्बरी जग्गा छ र 22 फिटको बाटो छ। 50 मिटरको डिस्टेन्समा 40 फिटको पिच बाटो आएको छ। धेरै राम्रो ठाउँमा छ, सबै कुराको सुविधा भएको ठाउँमा छ। पानी, बिजुली, बाटो, वाइफाई, स्कुल, कलेज, बजार सबै कुरा नजिकै छ। यो घर झापा बिर्तामोड 8 नम्बर देउनियामा पर्छ। बिर्तामोडबाट देउनिया भनेर आएपछि तपाईँ देउनियाबाट सेन्ट जेभियर्स कलेजको नजिकै आउनुभयो भने तपाईँ यो घरमा आउन सक्नुहुन्छ। यदि तपाईँलाई यो घर मन पर्यो, तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको घरधनीको नम्बरमा डाइरेक्ट कल गरेर घरधनीलाई आफैले भेटेर जग्गा, नक्सा, पूर्जाहरू सबै कुराहरू राम्ररी चेक गरेर आफैले घरधनीसँग डिल गरेर लिन सक्नुहुन्छ। यो जग्गाको र घरको टोटल सबै फर्निचरहरू, सबै संरचनाहरू सहित जम्मा 30 लाख रुपियाँ दाम तोकिएको छ। त्यसमा पनि अझै मिलाइदिने कुरा गर्नुभएको छ। Thank you. सबैले यो भिडियो लाइक गरिदिनुहोस्, मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई ओल नोटिफिकेसनमा क्लिक गरिदिनुहोस्। मेरो आउने भिडियो 1 लाख सब्सक्राइबर पुगेपछि तपाईँले त्यो भिडियो हेर्न नभुल्नुहोला। Thank you.